नमस्कार, यो आकाशवाणी हो। समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। केन्द्रीय वित्तीय एवं कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमनले आज भारतीय स्टेट ब्याङ्कको अविश्वसनीय विकासको प्रशंसा गर्नुभयो। आगामी वर्ष 11 अनि 12 जनवरीमा राष्ट्रिय युवा महोत्सव 2025 विकासशील भारतका युवा नेताहरूको संवादको रूपमा मनाइनेछ। सर्वोच्च अदालतले आज दिल्ली सरकारलाई Graded Reception Action Plan GRAP 4 अन्तर्गत कडा प्रदूषण विरोधी उपायहरू लागू गर्न ढिलाइ गरेकोमा प्रश्न गरेको छ। मौसम विभागले तमिलनाडु, पोन्डिचेरी, कराइकल, केरला र माहेका धेरै ठाउँमा भोलिसम्म भारी वर्षा हुने पूर्वानुमान गरेको छ। अनि एसियाली खेलकुदको आर्चरी च्याम्पियन ज्योति सुरेखा भेन्नमले लक्जमबर्गमा भएको जीटी ओपनको महिला कम्पाउन्डमा स्वर्ण पदक जितेकी छिन्। अब समाचार विस्तारमा। केन्द्रीय वित्त एवं कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमनले आज भारतीय स्टेट ब्याङ्कको अविश्वसनीय विकासको प्रशंसा गर्नुभयो। मुम्बई स्थित स्टेट ब्याङ्क अफ इन्डियाको मुख्य शाखा भवनको शताब्दी समारोहलाई सम्बोधन गर्नुहुँदै वित्त मन्त्रीले 3 प्रेसिडेन्सी ब्याङ्कलाई मर्ज गरी इम्पेरियल ब्याङ्क अफ इन्डिया बनेको बताउनुभयो, जुन आज स्टेट ब्याङ्क अफ इन्डिया बनेको छ। सन् 1920मा यस ब्याङ्कका 250 शाखा थिए। आज भारतीय स्टेट ब्याङ्कका 22,500 भन्दा बढी शाखा, 65,000 एटिएम, 85,000 ब्याङ्किङ संवाददाता र 50 करोड भन्दा बढी ग्राहकहरू छन्। उहाँले भन्नुभयो, State Bank of India Fortune 500मा सूचीकृत भारतीय ब्याङ्क हो। श्रीमती सीतारमनले देशमा डिजिटल ब्याङ्किङको प्रवर्धन र विकास गरेकोमा स्टेट ब्याङ्क अफ इन्डियाको प्रशंसा गर्नुभयो। यस ब्याङ्कले हरेक दिन 20 करोड युपीआई लेनदेन गर्न सक्ने उहाँले बताउनुभयो। वित्त मन्त्रीले स्टेट ब्याङ्क अफ इन्डियालाई देशभर फैलिएका 43 सम्पदा भवनहरूको संरक्षण गर्न पनि आग्रह गर्नुभयो। यस अवसरमा श्रीमती सीतारमनले एक स्मृति सिक्का जारी गर्नुभयो। यस अवसरमा उहाँले State Bank of India Development खण्ड 5 शीर्षकको पुस्तक र स्टेट ब्याङ्क अफ इन्डिया विकास खण्ड 1, 2, 3, 4 र 5 शीर्षकको अडियो पुस्तक पनि विमोचन गर्नुभयो। कार्यक्रममा वित्तीय सेवा विभागका सचिव एम नागराजु र स्टेट ब्याङ्क अफ इन्डियाका अध्यक्ष सीएस सेट्टी लगायत अन्य महानुभावहरूको उपस्थिति रहेको थियो। राष्ट्रिय युवा महोत्सव 2025 अर्को वर्ष 11 र 12 जनवरीमा विकासशील भारतका युवा नेताहरूको संवादको रूपमा मनाइनेछ। केन्द्रीय युवा मामिला एवं खेलकुद मन्त्री डाक्टर मनसुख माण्डवियाले आज नयाँ दिल्लीमा पत्रकार सम्मेलनलाई सम्बोधन गर्नुहुँदै यसबारे घोषणा गर्नुभयो। श्री माण्डवियाले भन्नुभयो, यो प्लेटफर्मले देशको युवा शक्तिलाई अन्तर्क्रिया गर्ने र प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष आफ्नो दृष्टिकोण प्रस्तुत गर्ने अवसर प्रदान गर्नेछ। श्री माण्डवियाले भन्नुभयो, यस संवादको उद्देश्य देशभरका युवाहरूमाझ प्रतिभा, पहिचान र विकास गर्नु, साथै उनीहरूलाई विकसित भारतको लागि आफ्नो दृष्टिकोण साझा गर्न प्रभावकारी प्लेटफर्म प्रदान गर्नु हो। उहाँले यस प्लेटफर्मले युवाहरूलाई शीर्ष निर्णयकर्ताहरू र प्रतिष्ठित विश्वव्यापी र राष्ट्रिय व्यक्तित्वहरूसँग जोड्ने बताउनुभयो। श्री माण्डवियाले भन्नुभयो, यो संवादले देशका युवाहरूलाई विकसित भारतको वाहक बन्न सशक्त बनाउन महत्वपूर्ण भूमिका खेल्नेछ।
हम देश के कोने कोने से सभी युवाओं को इस कार्यक्रम में जोड़ना चाहते हैं। Give this talent and opportunity to present their vision before the Honourable Prime Minister Modi. हम अपने आइडिया शेयर करने के लिए, अपनी बात करने के लिए दिल्ली में 2 दिन का कार्यक्रम आयोजित होगा। इस कार्यक्रम में ये देश के युवा अलग अलग थीम के द्वारा आएंगे।
भर्खरै सुरु गरिएको आयुष्मान वय वन्दना कार्डले 70 वर्ष वा त्योभन्दा माथिका 10 लाख भन्दा बढी ज्येष्ठ नागरिकहरूको नामाङ्कन गरेर महत्वपूर्ण उपलब्धि हासिल गरेको छ। यो कार्डले ज्येष्ठ नागरिकहरूलाई आयुष्मान भारत प्रधानमन्त्री जन आरोग्य योजना एबीपीएमजे अन्तर्गत निशुल्क स्वास्थ्य सेवा लाभहरू प्राप्त गर्न सक्षम बनाउँछ। स्वास्थ्य तथा परिवार कल्याण मन्त्रालयले 29 अक्टोबरमा प्रधानमन्त्री नरेन्द्र मोदीले सुरु गरेको यो सेवाको 3 हप्ताभित्र यो उपलब्धि हासिल भएको बताएको छ। आयुष्मान वय वन्दना कार्ड अन्तर्गत लगभग 4 लाख महिलाले नामाङ्कन गरेका छन्। यो योजनामा हालसम्म 9 करोड रुपियाँ खर्च भइसकेको छ। यसबाट 1400 भन्दा बढी महिलासहित 70 वर्ष वा सोभन्दा माथिका 4800 भन्दा बढी ज्येष्ठ नागरिक लाभान्वित भएका छन्। यो कार्डले कोरोनरी एन्जियोप्लास्टी, हिप फ्र्याक्चर र प्रतिस्थापन, पित्त थैली हटाउने, मोतीबिन्दुको शल्यक्रिया, प्रोस्टेट रिसेक्सन र स्ट्रोक आदि सहित विभिन्न रोगहरू समेट्छ। यस वर्ष सेप्टेम्बरमा केन्द्रीय मन्त्री परिषदले 70 वर्ष र माथिका ज्येष्ठ नागरिकहरूका लागि पीएमजे को महत्वपूर्ण विस्तारलाई अनुमोदन गरेको थियो। यस कदमले 4.5 करोड परिवारहरूबाट लगभग 6 करोड ज्येष्ठ नागरिकहरूलाई फाइदा पुर्याउने लक्ष्य राखेको छ। यस उमेर समूहका सबै ज्येष्ठ नागरिकहरूले योजनाको लाभ उठाउन लागि एबीपीएमजे अन्तर्गत नयाँ र छुट्टै कार्ड प्राप्त गर्नेछन्।
स्वास्थ्य और परिवार कल्याण मंत्रालय ने कहा कि यह उपलब्धि प्रधानमंत्री नरेंद्र मोदी द्वारा 29 अक्टूबर को लॉन्च किए जाने के 3 सप्ताह के भीतर हासिल की गई है। आयुष्मान वय वंदना कार्ड के तहत अब तक 9 करोड़ रुपए खर्च किए गए हैं, जिसमें 70 वर्ष और उससे अधिक आयु के 4,800 से अधिक वरिष्ठ नागरिकों को लाभ हुआ है।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। आकाशवाणीको समाचार सेवा विभागले आज राति 9:30 बजे फोन इन कार्यक्रम पब्लिक स्पिकमा हिन्दी र अंग्रेजीमा डिजिटल जीवन प्रमाणपत्र शीर्षकमा छलफल प्रसारण गर्नेछ। निर्वृत्तिभरण तथा निर्वृत्तिभरण कल्याण विभागका सहसचिव ध्रुवज्योति सेनगुप्ता र रक्षा लेखा पेन्सनका सहनियन्त्रक मावली सेनगुप्ता सहभागी हुनेछन्। श्रोताहरूले टेलिफोन नम्बरहरू 01123421050 र 01123314444 मा डिजिटल लाइफ सर्टिफिकेटको महत्व, योग्यता र अन्य प्राविधिक पक्षहरूको बारेमा हाम्रा विशेषज्ञहरूलाई प्रश्नहरू सोध्न सक्नेछन्। श्रोताहरूले आफ्ना प्रश्नहरू वाट्सएप मार्फत 9289094044 नम्बरमा पठाउन वा आस्क एआईआर ह्यासट्यागको साथ एक्समा आफ्ना प्रश्नहरू पोस्ट गर्न सक्छन्। सर्वोच्च अदालतले आज दिल्ली सरकारलाई graded reception action plan GRAP 4 अन्तर्गत कडा प्रदूषण विरोधी उपायहरू लागू गर्न ढिलाइ गरेकोमा प्रश्न गरेको छ। अदालतले निवारक उपायहरू घटाउने विषयमा पनि प्रश्न उठाएको छ अनि पूर्व अनुमति बिना यी उपायहरू घटाउन नमिल्ने बताएको छ। न्यायाधीश अभय एस ओका र अगस्टिन जज मसिहले राष्ट्रिय राजधानी क्षेत्रमा वायुको गुणस्तर सूचाङ्क निकै गम्भीर स्तरमा पुगे पनि ग्रेप 4 अन्तर्गत रोकथामका उपायहरू लागू गर्न ढिलाइ भएको बताएको छ। यो खण्डपीठले हावाको गुणस्तर सूचाङ्क 300 देखि 400 सम्म पुगेपछि समूह 4 को प्रतिबन्धको पालना गर्नुपर्ने भनेको छ। वायु गुणस्तर व्यवस्थापन आयोग CQM ले दिल्ली र राष्ट्रिय राजधानी क्षेत्र ग्रेप 4 अन्तर्गत भोलि बिहान 8 बजेदेखि कडा प्रदूषण नियन्त्रण उपायहरूको घोषणा गरेको छ। यसमा राष्ट्रिय राजधानी क्षेत्रमा ट्रकको प्रवेश र सार्वजनिक परियोजनाहरूको निर्माणमा अंशकालिक प्रतिबन्ध समावेश छ। राष्ट्रिय राजधानी क्षेत्र दिल्लीमा खस्कन्दो हावाको गुणस्तरका कारण धेरै रेल र उडान सेवाहरू अवरुद्ध भएको छ। क्षेत्रमा भिजिबिलिटी घटेको छ, जसका कारण लगभग 11 उडान विलम्ब भएको छ भने 7 उडान डाइभर्ट गरिएको छ। भिजिबिलिटी कम भएकाले उडान प्रभावित हुन सक्ने भएकाले यात्रुहरूलाई आफ्ना एयरलाइन्समा सम्पर्क गर्न सल्लाह दिएको छ। ब्राजिलका लागि भारतीय राजदूत सुरेश के रेड्डीले भारत एक प्रमुख नेताको रूपमा ग्लोबल साउथका देशहरूको हितको रक्षा गर्न अन्य देशहरूसँग मिलेर काम गरिरहेको विषयमा जोड दिनुभएको छ। G20 शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्रीको ब्राजिल भ्रमणको क्रममा आकाशवाणीलाई दिनुभएको विशेष अन्तर्वार्तामा श्री रेड्डीले भन्नुभयो, G20 ट्रोइकाको सदस्यको रूपमा भारत, ब्राजिल र दक्षिण अफ्रिकासँग मिलेर संयुक्त रूपमा एजेन्डालाई आकार दिँदैछ। अन्तर्वार्तामा भारतीय राजदूतले G20 शिखर सम्मेलन भारत ब्राजिल सम्बन्धलाई सुदृढ बनाउने, विश्वव्यापी सहयोग प्रवर्धन र अन्य मुद्दाहरूको बारेमा कुरा गर्नुभयो। मौसम विभागले तमिलनाडु, पोन्डिचेरी, कराइकल, केरला र माहेका धेरै ठाउँमा भोलिसम्म भारी वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणीसँगको विशेष कुराकानीमा मौसम विभागका वरिष्ठ वैज्ञानिक डाक्टर आरके जनमणिले आगामी 5 दिनमा राष्ट्रिय राजधानी क्षेत्र दिल्ली र उत्तर पश्चिम भारतका केही स्थानमा राति र बिहानको समयमा बाक्लो कुहिरो पर्ने सम्भावना रहेको बताउनु भएको छ। एसियाली खेलकुदको आर्चरी च्याम्पियन ज्योति सुरेखा भेन्नमले लक्जमबर्गमा भएको जीटी ओपनको महिला कम्पाउन्डमा स्वर्ण पदक जितेकी छिन्। जीटी ओपनमा पहिलो पटक खेल्दै ज्योति भेन्नमले प्रतियोगिताभरि उत्कृष्ट प्रदर्शन गरिन्। उनले हिजो बेल्जियमकी सारा प्रिन्सलाई 147-145 अङ्कले पराजित गर्दै उपाधि जितिन्। यसैबीच अभिषेकले पुरुष कम्पाउन्डमा रजत पदक जितेका छन्। अन्तमा प्रमुख समाचार। केन्द्रीय वित्तीय एवं कर्पोरेट मामिला मन्त्री निर्मला सीतारमनले आज भारतीय स्टेट ब्याङ्कको अविश्वसनीय विकासको प्रशंसा गर्नुभयो। आगामी वर्ष 11 अनि 12 जनवरीमा राष्ट्रिय युवा महोत्सव 2025 विकासशील भारतका युवा नेताहरूको संवादको रूपमा मनाइनेछ। मौसम विभागले तमिलनाडु, पोन्डिचेरी, कराइकल, केरला र माहेका धेरै ठाउँमा भोलिसम्म भारी वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो।